त्रिगुण परमेश्वरलाई नै मेरो हृदयको अन्तस्करणदेखि नै सारा आदर, इज्जत, सम्मान अनि जीवित परमेश्वरलाई दिँदै आजको सुलेमानी आराधना सेवामा उपस्थित हुनुहुने, मैले प्रभुमा आदर गर्नुहुने परमेश्वरका अभिषेक जनहरू, आदरणीय लिडरहरू, एल्डर भाइ, लिडर दिदीहरू हुनुहुन्छ। तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा विजय प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाममा जय मसीह। सलाम। अस्ति हामीले सुन्दै गरेको थियो अनि परमेश्वरको महिमाको प्रकटीकरण कसरी हुने भन्ने खालको बारेमा हामी सुन्दै थियो। तर आज अलिकति फेरि परमेश्वरको महिमा कस्तो खालको अनि मानिसको जीवनमा बस्छ अथवा प्रकटीकरण हुँदै गर्दाखेरि त महिमा प्रकटीकरण गर्ने जीवन चाहिँ पवित्र हुनुपर्छ। अब हेऱ्यो भने हामी इजरायलको समयमा चाहिँ त्यहाँ परमेश्वरको महिमा हटेर गएको पनि हामी देख्दछौँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको उपस्थिति हटेर जानु, परमेश्वरको महिमा भनेको चाहिँ त परमेश्वरको शक्ति र अभिषेक हाम्रो जीवनबाट हटेर जाने कुराहरू। हामीले इजकेलको पुस्तक 10 अध्यायतिर हेऱ्यो भने चाहिँ त्यहाँ परमेश्वरको महिमा त्यो इजरायलीको जीवनबाट हटेर गएको कुरा हामी देख्दछौँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि यो महिमालाई चाहिँ स्थान दिने जीवन चाहिँ आज हामीले अलिकति बुझ्नेछौँ। आज लथालिङ्गको जीवन जिउने मानिसहरूको जीवनमा परमेश्वरको महिमा बस्दैन। इजरायलीको जीवनमा नि जब जब परमेश्वरको महिमा हट्दै गयो नि, किनभने उनीहरूले अनाज्ञाकारिताको जीवन, परमेश्वरको विरुद्धको जीवन जिउको कारणले गर्दा महिमा हटेर गएको कुरा हामी देख्छौँ। जब जब हामी यदि परमेश्वरको भयमा जीवन जिउँदैन भने परमेश्वरको महिमा हाम्रो जीवनबाट हटेर जान्छौँ। अघि अगमबानी आउँदै थियो हाम्रो जीवनमा, हामी कठोर भएको मानिसको जीवनमा परमेश्वरको महिमा हटेर जान्छ। जसुकै होस् तपाईँ र म हटेर जान्छ। अनि म तपाईँहरूको बिचमा मैले विगतमा तपाईँहरूलाई चाहिँ यदि चित्त दुखाएको छ भने म चाहिँ तपाईँहरूको बिचमा अनि क्षमा माग्न चाहन्छु। प्रभुको उपस्थितिमा मलाई क्षमा गर्नुभएको होस्। यस्तो छ, मलाई त थाहा छैन मैले तपाईँलाई दुखाएको, तर पनि कतै न कतै तपाईँले मैले बोलिरहेको कुराले चित्त दुखिरहेको हुनसक्छ, होइन? अनि त्यो कुरा म दुष्टलाई मौका दिन चाहन्न। तपाईँहरूको उपस्थितिमा आफ्नो भाइ सम्झेर, दाइ सम्झेर अनि क्षमा गरिदिनु होला है एकदमै। अनि प्रभुको उपस्थितिमा, किनभने परमेश्वरको महिमाले काम गर्नुको लागि हामी एकले अर्कालाई कतिपय थाहै भइरहेको हुँदैन। मेरो बोले तपाईँलाई यो तिमोथी दाइ बोलेदेखि मलाई त आशिष होइन, मलाई आसानी हुन थाल्छ भन्छ। अब दुष्टले त्यो मौका पाएपछि चाहिँ सही कुरा बोले पनि हामीले दुष्टलाई काम गर्न दियो भने त्यहाँ के हुन्छ? अशान्ति हुन्छ, किनभने दुष्टले त्यहाँ काम गर्न दिइरहेको हुँदैन है। हालेलुया। अब हामी आज हेर्नेछौँ परमेश्वरको वचन। तपाईँलाई मैले पल्टाउन सक्नुहुन्छ सबैजनाले है। अब अघि नै बोलिसकेको छ मैले इजकेलको पुस्तक 10:4 अहिले हामी आजको वचन सुरुवात गर्नेछौँ। मन्दिर भनेको अहिलेको त्यो समयमा चाहिँ एउटा के हुन्थ्यो भन्दै गर्दा त्यहाँ एउटा सोलोमनले चाहिँ परमेश्वरको मन्दिर अनि के मन्दिर चाहिँ निर्माण गरेको कुरा हामी थाहा गर्दछौँ। जुन मन्दिरमा चाहिँ आज त्यो समयमा चाहिँ भौतिक मन्दिर भवन चाहिँ एउटा फिजिकल रूपमा तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा आएको र तपाईँ र मेरो चाहिँ हृदय चाहिँ परमेश्वरको मन्दिर हो। अहिलेको समयमा, पुरानो समयमा चाहिँ त्यो भवन चाहिँ परमेश्वरको मन्दिर भन्थ्यो भने चाहिँ अहिलेको यो भवन चाहिँ हाम्रो परमेश्वरको अहिलेको भवन चाहिँ तपाईँ र मेरो हृदय हो है। तपाईँ र मेरो हृदयमा त्यसैले हामीले एकअर्कालाई रिस गर्नुहुन्न, एकअर्कालाई क्षमा नदिने कुराहरू हुनु हुँदैन भन्ने कुरा चाहिँ त्यसैले हो। आज साँच्चै नै परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा प्रकटीकरण प्रस्तुत गर्नु छ भने तपाईँ र मेरो हृदय चाहिँ पवित्रताले भरेको हुनुपर्छ, प्रेमले भरेको हुनुपर्छ, एकअर्काप्रति चाहिँ भनौँ न दयाले भरेको हुनुपर्छ। आमेन, आमेन। आज के तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा छ? तपाईँले म यो कुरा भन्न सक्छौँ कि तपाईँ मेरो जीवनमा परमेश्वरको महिमा छ भने हामी छातीमा हात राखेर भन्न सक्छौँ त? सक्छौँ भने प्रभुलाई धन्यवाद, सक्दैनौँ भने पश्चाताप गरेर फर्केर आउनु पर्यो मेरो प्रियहरू। परमेश्वरको महिमा चाहिँ कठोर हृदयमा बास गर्दैन। परमेश्वरको महिमा चाहिँ रिसालु हृदयमा बास गर्दैन। इजकेलको पुस्तक 10:4 पदमा, तब परमप्रभुको महिमा करूबहरूको मस्तिरबाट अनि मन्दिरको साँघारतिर लाग्यो अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। यहाँ चाहिँ एक प्रकारले त्यो मन्दिरबाट चाहिँ परमेश्वरको महिमा हट्दै गएको कुराहरू हामी थाहा गर्छौँ। करूब भन्ने शब्द चाहिँ प्रयोग गरेको छ, जसको अर्थ हामीले हेऱ्यौँ भने चाहिँ स्वर्गदूतको कुरालाई बुझाउँदछ। प्रियहरू, बुझ्दै हुनुहुन्छ?
अनि बाइबलले यो कुराहरू मैले करूबको कुरा बारेमा मैले यसो विचार गर्दै थियो, यहाँ मैले अध्ययन गर्दै थियो। अनि त्यो पखेटा हुन्छ है, पखेटा, अनि 6वटा चाहिँ भनौँ न त्यो, अनि पखेटा हुने कुराहरू बताउँदै थियो। कुनै चाहिँ मुख छ भने, कुनै चाहिँ पखेटा चाहिँ मुख छ भने, कुनै चाहिँ उड्ने खालको कुराहरू मैले भेट्दै थियो। प्रियहरू, हाम्रो जीवनमा पनि कतिपय समयहरूमा स्वर्गदूत आएर तपाईँ मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो स्वर्गदूतलाई आफ्नो दूतहरूबाट विशेष गरी आफ्नो महिमा प्रकटीकरण, हामी चाहिँ विशेष गरी भन्नुपर्दै गर्दा परमेश्वरको उपस्थितिलाई हामी थाम्नै सक्दैनौँ। वास्तविक भन्नुपर्दाखेरि यदि परमेश्वरको महिमा नि 1% मात्र हाम्रो बिचमा आयो भने हामी सबै आफै के हुन्छौँ, हामी लड्न सुरु गर्छौँ। किनभने चाहिँ उहाँको महिमा चाहिँ यति साह्रो पावरफुल छ नि, उहाँको शक्ति चाहिँ यति पावरफुल छ नि, हामी किन हामीभित्र चाहिँ त्यो कुरा हुन्छ भन्दै गर्दा थाहा छ, हामीभित्र अशुद्ध कुरा भएको कारणले गर्दा हामी थाम्न सक्दैनौँ उहाँको महिमा। बुझ्दै हुनुहुन्छ? हामी उहाँको उपस्थितिलाई किन देख्न सक्दैनौँ, उहाँको महिमालाई किन देख्न सक्दैनौँ, उहाँको महिमालाई किन भेट्न सक्दैनौँ? आज हामी भित्रको यति साह्रो घिनलाग्दा मूर्ति पूजकहरू छ है, योजनाको मूर्ति पूजक छ जुन चाहिँ परमेश्वरलाई महिमा दिँदैन। धेरै योजनाहरू छ जसले परमेश्वरको उपस्थितिलाई खोज्दैन। किन भन्दै थियो व्यभिचारको मूर्ति पूजकहरू छ हाम्रो हृदयमा। त्यस्तो खालको हृदयमा परमेश्वर बास गर्नुहुन्न प्रियहरू, कठोर हृदयमा परमेश्वरको बास गर्नुहुन्न। परमेश्वरलाई अहिले यस समयहरूमा हामीले के गर्दछौँ, खेलाँचीको रूपमा हामीले अनि परमेश्वरलाई चाहिँ एक प्रकारको अपमानितको जीवन जिइरहेको छ तपाईँले मैले। किन चाहिँ इजरायलबाट महिमा हट्यो त? किन इजरायलहरूको जीवनबाट परमेश्वरको उपस्थिति हट्दै गयो त? किनभने उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा। त्यो समयमा परमेश्वरको महिमा चाहिँ टेम्पोररी हुन्थ्यो। अहिले हाम्रो जीवनमा त हरेक समय परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको महिमा चाहिँ परमेश्वरले प्रस्तुत गर्न चाहन्छ, तर हाम्रो मूर्खताको कारणले गर्दा परमेश्वरको महिमा देख्न सकिरहेको हुँदैन, परमेश्वरको महिमाको उपस्थिति पाइरहेको हुँदैन। प्रियहरू, जब जब हामी परमेश्वरको विरुद्धको जीवन जिउँछौँ नि, हाम्रो जीवनबाट परमेश्वरको महिमा हट्दै जान्छ। जीवित भएर के काम? पहिलो तिमोथीको 5:6 पद यहाँ नखोल, तर त्यहाँ हामीले प्रार्थना गरेको छौँ। सुखविलासमा जीवन जिएर, परमेश्वरको विरुद्धको जीवन जिएर हामी भौतिक शरीरमा जीवित भएर के काम? मरितुल्य हो हामी। परमेश्वरको वचनले भन्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँहरू वचन सुन्दै गर्दा चित्त दुखाएको छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, किनभने सत्य कुराले तपाईँहरू मेरो जीवनमा काम गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ र म साँच्चै नै अहिले पनि यति साह्रो चित्तमा दुखाइ गर्छ भने तपाईँ र म साँच्चै नै स्वर्गमा जाने जीवन जिइरहेको छैन, स्वर्गमा पुग्ने जीवन जिइरहेको छैन। प्रियहरू, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया। येशू ख्रीष्टले कसरी आफ्नो महिमा प्राप्त गर्यो त? येशू ख्रीष्टले पनि त्यो महिमामा आउनुको लागि उहाँले के गर्नुभयो? दुःख र कष्टहरू हाम्रो निम्ति सबै कुरा उहाँले उठाउनु पर्यो, तब मात्र उहाँले महिमा प्राप्त गरेको छ। त्यसो भए महिमा प्राप्त गर्नलाई त तपाईँ र मैले त दुःख कष्ट भोग्नुपर्ने रहेछ नि त। तपाईँ र मेरो जीवनलाई चाहिँ पवित्र आत्माको उपस्थितिमा रहेर पवित्र जीवन जिउनु पर्ने रहेछ। त्यसमा त चुनौती छ, लडाइँ छ त। त्यसमा त त्यो लडाइँ तपाईँ र मैले गरिरहेको छ कि छैन? त्यसैले आज तपाईँ र मेरो जीवनमा महिमा ल्याउनलाई होइन हामीले गर्नुपर्ने मेहनतको बारेमा आज हामी अलिकति हेर्नेछौँ। अनि यूहन्नाको पुस्तक, सुसमाचार यूहन्ना पुस्तक 12 अध्याय सबैले पढ्न सक्नुहुन्छ। धेरै छ महिमाको बारेमा, तर म तपाईँलाई आज अलिकति केही कुराहरू तपाईँलाई बताउन चाहन्छु। हामी 23 देखि 32 सम्म हामी हेर्नेछौँ। उसले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्र महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। मोह गर्नेले गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ आनन्द जीवनको लागि त्यो सुरक्षित राख्दछ। कसैले मेरो सेवा गर्छ भने त्यसले अनि मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारण नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। अनि त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघा गर्जन हो। अरूहरूले भन्यो, स्वर्गदूत उनीसँग बोलेको हुन्। येशूले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति होइन, तर तिमीहरूको निम्ति हो। अब यस संसारको न्याय अनि संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि जब म पृथ्वीबाट उचालिनेछु, म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। आमेन, हालेलुया, प्रेज the God. यहाँले हेर्दै गऱ्यो भने येशू ख्रीष्टले चाहिँ आफ्नो समय आइपुगेको कुराहरू यहाँ अनि त्यो भिडहरूलाई बताइरहेको, जसले चाहिँ सवाल गरिरहेको छ। त्यहाँ हेऱ्यो भने त्यहाँ चाहिँ फरिसीहरूले चाहिँ त्यहाँ चाहिँ अनि ती मानिसहरू चाहिँ यहाँ गलिलका ती मानिसहरूले चाहिँ यहाँ सोधिरहेको कुराहरू हामी भेट्दछौँ है। यहाँ चाहिँ त्यो समयमा अनि यहाँ येशूलाई भेट्न चाहिँ अनि एकजना फिलिपी भन्ने व्यक्ति पनि आएको कुरा हामी पाउँदछौँ र यो कुरा चाहिँ येशूले तिनीहरूलाई भनिरहेको कुरा हामी पाउँदछौँ। अब येशू ख्रीष्टको महिमा हुने समय आएको थियो अथवा महिमित हुने समय आइपुगेको थियो, किनभने येशूले चाहिँ हाम्रो सबै कुराहरूलाई चाहिँ उठाइ लानु थियो। आमेन, आमेन। यहाँ के भनेको छ भन्दै गर्दा त्यस पदमा येशूले तिनीहरूलाई जवाब दिनुभयो, जसले चाहिँ आज हामीले यो कुराहरू अलिअलि माथिबाट हेर्दै आयो भने यो कुराहरू पाउँदछौँ कि अनि परमेश्वरको पुत्रको अथवा मानिसको पुत्रको अनि महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल अनि त्यो चाहिँ मर्यो भने त्यसले धेरै फल फलाउँछ। येशू तपाईँ मेरो निम्ति नमरेको भए येशू सत्य ईश्वर ठहरिने थिएन, उहाँ सत्यको जीवन दाता ठहरिने थिएन। आज हामीले हेऱ्यौँ भने येशू यदि झुटो भएको भए त त्यो समयमा त कति करासित मानिसहरूले अघि बढ्न दिएको थिएन नि त, होइन? येशू तपाईँ मेरो निम्ति मर्नुभयो, उहाँ सत्य ईश्वर र सत्य जीवनको दाता भइकन त उहाँमाथि विश्वास गर्ने कोही कसैलाई पनि कहिले पनि के हुन दिएन, अन्त्य हुन दिएन, किनभने उहाँको राज्य चाहिँ उहाँ आएपछि मात्र अन्त्य हुन्छ। आमेन। उहाँ न्याय गर्न उहाँ आउनुहुनेछ। आज प्रियहरू, येशूले चाहिँ येशू किन मर्नु पर्थ्यो भन्दै गर्दाखेरि तपाईँ र मेरो पापको मूल्य चुकाउनलाई, उहाँ चाहिँ तपाईँ र मेरो जीवनको स्रोत हुनलाई चाहिँ उहाँ मर्नु भएको कुरा हामी भेट्दछौँ प्रियहरू। आमेन। येशू मर्नुभयो त हामी धेरै येशूहरू भनौँ न यसरी चाहिँ अब भनौँ न यसरी सेवा गर्न उहाँको नाउँमा भेला हुन पाएका छौँ। आमेन। आज जसरी येशू मर्नु भएको छ हाम्रो पापको निम्ति, आज हामी आफ्नो पापको निम्ति मरिरहेको छ कि छैनौँ? हामी अझै पनि पापमा जीवन जिउँछौँ, अझै पनि स्वार्थमा जीवन जिउँछौँ भने हामीले येशूमा प्रकट भएको महिमा हामीले प्रकट गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? येशूमा प्रकटीकरण भएको महिमा हामीले प्रकट गर्न सक्दैनौँ। हामी आज किन प्रभावशाली हुन सकिरहेको छैनौँ? आज हामी किन महिमा बोक्ने व्यक्ति हुन सकिरहेको छैनौँ? महिमा बोक्ने व्यक्तिको जीवन देख्दै गर्दा उत्साहित हुन्छ, शान्ति हुन्छ, आशिषित हुन्छ। हामी येशूको नामलाई पुकार्दै गर्दा हाम्रो जीवनमा भएको अशान्तिहरू हट्दै जान्छ। हालेलुया। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ आनन्दको जीवनको लागि त्यो सुरक्षित हुन्छ। अब त्यो मोह गर्ने भनेपछि चाहिँ छोड्न नसकेको कुरा के बुझ्दै हुन्छ? सबैको लोभ लालच गर्ने, प्रभुबारे नै ठिक्क, संसार पनि ठिक्क, जय मसीह जय मसीह गर्ने, आज चर्च जानु पर्दैन भन्दाखेरि उतैतिर लाग्ने, संसारको कुराको पनि लोभ गर्ने। हाम्रो जीवन त्यस्तै भइरहेको छ। तपाईँहरूको मात्र होइन, मेरो पनि भइरहेको छ। कतिपय गर्दैन भन्दा नि त्यो कुरा पुगिरहेको हुन्छ, कतिले देख्ने गरी गर्छ, कतिले थाहा नभएर पनि गरिरहेको हुन्छ। बुझ्दै हुन्छ? जसले चाहिँ संसारको जीवनलाई चाहिँ माया गर्छ नि, त्यसले गुमाउँछ, स्वर्गको जीवन गुमाउँछ, स्वर्गमा पाउने आनन्द जीवन गुमाउँछ, स्वर्गमा पुग्नुपर्ने महिमाको जीवन गुमाउँछ। हालेलुया। बुझ्दै हुनुहुन्छ?
तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठानेले चाहिँ अनन्त जीवनको लागि चाहिँ आफ्नो जीवन चाहिँ सुरक्षित राख्छ। भन्नुको अर्थ सबै कुरा इन्कार गर्नु, यीशुको लागि जिउनु है। म यीशुको निम्ति, यीशु मेरो पापको निम्ति मर्नुभयो भने मेरो साथीभाइको लागि म त्यो दुःख कष्ट सहन सक्नुपर्छ। हामी कतिपय समयमा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँहरू लिडरहरूले बोल्दै गर्दाखेरि तपाईँलाई माया नगरेर होइन नि, बुझ्दै हुन्छ। अगुवाहरूले तपाईँलाई चेतावनी दिँदै गर्दा चाहिँ, सल्लाह दिँदै गर्दा तपाईँलाई हेपेर होइन, माया गरेर हो। तपाईँलाई चाहिँ उत्साह दिनुको लागि, निराशा बनाउनु लागि होइन। तर दुष्टले के गर्छ, मलाई मात्रै भन्ने, मलाई जतिखेर पनि सन्तुष्टि नहुने, त्यो खालको मनहरू चाहिँ दुष्टबाट आउँछ प्रियहरू। तपाईँ आज यहाँ जिम्मेवारी भएर पनि भोलि नरक जानु पर्यो भने के अर्थ भयो तपाईँलाई? लिडरले तपाईँलाई चाहिँ एउटा सही रीतिले तपाईँलाई सच्याएन भने हामी यहाँ उभिएर प्रचार गरेको के अर्थ भयो? भोलि पछि नरकको कुण्डमा जानु पर्यो भने हामी चाहिँ कतिपय समयहरूमा यस्तो खालको भइरहेको छ कि बाइबलको बाहिरतिर मात्रै बाहिर हेरेर मात्रै बस्ने खालको विश्वासी जस्तो भइरहेको छ। भित्र रहस्य कुरा नबुझ्ने व्यक्तिहरू जस्तो, के सुधारै छैन। बाइबल पढे पो सुधार आउँछ, बाइबललाई मनन गरे पो सुधार आउँछ। चित्त दुखाइतिर सुरु हुन थाल्छ। परमेश्वरलाई कामै गर्न दिँदैनौँ, प्रभुलाई कामै गर्न दिइरहेको छैन तपाईँलाई मैले। त्यसैले परमेश्वरको महिमा हाम्रो जीवनमा छैन यस समयहरूमा। परमेश्वर पस्न चाहनुहुन्छ। प्रकाश 3 अनि 20 पदले भन्छ, म तिमीहरूको ढोका ढकढकाउँदैछु, जसले मेरो आवाज सुन्छ र मलाई ढोका खोल्छ, म त्यससँग भोजन खानेछु। परमेश्वरको वचनले त भन्नुभएको छ नि त, खोइ त खोलेको आगमबानी आउँदैछ, त्यो ठट्टामा आगमबानी आइरहेको छ त। जसले शङ्का गर्छ त्यो चाहिँ दोषी ठहरिनेछ। आगमबानीलाई के नठान भनेको छ? तुच्छ नठान भनेको छ। आगमबानी आउँदै गर्दा कसरी तपाईँलाई रियाक्सन गरिरहेको छ, कसरी परमेश्वरको उपस्थितिमा आफ्नो जीवनलाई लगेर जाँदैछ। प्रभु म पो हो कि, मलाई क्षमा गर्नुहोस्, मैले थाहै भइरहेको छैन। काम हुँदैन जब प्रभुको आवाज सुन्दैन भने हामी यस्तै अटेरी भइरहेको छौँ, यस्तै खालको अटेरी भइरहेको छौँ हामी। काम हुन्छ, तपाईँ महिमा र शक्तिशाली सबै हुन चाहन्छ, त काम भइरहेको छ त? छैन। परमेश्वरको महिमालाई काम गर्ने दिइरहेको छ, परमेश्वरको शक्तिलाई काम गर्ने दिइरहेको छ? छैन। किनभने चाहिँ सबै कुराले परिपूर्णता छ त, सबै कुराले परिपूर्णता छ त। काम गरेको छ, स्यालेरी पाएको छ, के प्रब्लम? बेला बेलामा अलिअलि झुट बोलिरहेको छ, के प्रब्लम, के समस्या छ? केही गरिरहेको छैन। तर मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, खेल्न चाहिँ नसोच्नुहोस् परमेश्वरको उपस्थितिमा। तपाईँहरूले जे जे कुराहरू गुप्तमा गर्नुहुन्छ नि परमेश्वरले देख्नुहुन्छ। चाहे मैले पहिला त मलाई देख्नुहुन्छ, किनभने म यो पुलपिटमा उभिएर बोल्दैछु तपाईँहरूको बिचमा। अब यहाँ त खोले पकाएर मात्रै खुवाउने भइरहेको छ, ओ अलिकति गाह्रो भयो कि निललाई। अब कठोर, अब भनौँ न, अब दाँत बलियो भएको छ भने अब हड्डी जसरी मासु चबाएको छ बच्चालाई पनि चबाउनु पर्छ। म बनिनुपर्छ, परमेश्वरको महिमाको निम्ति म बनिनुपर्छ। जसरी मेरो ख्रीष्ट येशू मेरो निम्ति मर्नुभएको थियो, उहाँ महिमामा उहाँ जीवित भई उठ्नु भएको थियो मलाई जीवन दिनुको लागि, त्यो महिमाको जीवन मैले जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मैले चाहिँ अब याद गर्नुपर्छ मेरो प्रियहरू। हालेलुया। अब येशूले भन्नुभएको छ कि कसैले मेरो सेवा गर्छ भने त त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुन्छ। यदि तपाईँ र मैले अब हामी पवित्र जीवन जिउनु भनेको उहाँको सेवा गर्नु हो। बुझ्दै हुनुहुन्छ? उहाँ आउनु भएको अनि उद्देश्य चाहिँ तपाईँ र मलाई आनन्द जीवन दिनुको लागि हो, त्यो महिमाको जीवन दिनुको लागि हो। अब ती मानिसहरूले चाहिँ उहाँलाई पछ्याउन जरुरी छ। कसले? हामीले चाहिँ येशूलाई पछ्याउन जरुरी छ। येशू जस्तै कष्ट भोग्न जरुरी छ। येशू जसरी चाहिँ क्षमा दिन जरुरी छ। येशूलाई चाहिँ जब नि मानिसले ढुङ्गा हान्दै गर्दा के भनेको छ? हे मेरो पिता, यिनीहरूले के गरिरहेछ थाहा छैन, बिचरा उनलाई क्षमा गर्नुहोस्। उहाँलाई कोर्रा हान्दै गर्दा हामी अहिले त्यो कोर्राको कुरा छोड्दैन, अलिकति बोली त सुन्न सकिरहेको हुँदैनौँ, एकअर्कालाई सहन सकिरहेको हुँदैनौँ। येशूले त तपाईँ र मलाई सहनु भयो भने हामी किन आफ्नो दाजुभाइको कुरालाई नसहने, किन दिदीबहिनीको कुरालाई नसहने? सहन नसकेर त्यो महिमाको जीवन हामी हाम्रो जीवनमा प्रकटीकरण हुन नसकेको।
महिमालाई बास गर्न दिएको छैनौँ, परमेश्वरको उपस्थितिलाई बास गर्न दिएको छैनौँ। कसरी हुन सक्छ यो कुराहरू? जहिले पनि हालेलुया आमेन गरेर मात्र स्वर्ग पुग्दैन मेरो प्रियहरू। एक अर्कामा चाहिँ प्रेमको भनौँ न एउटा भनौँ न लेनदेन हुनुपर्छ। ख्रीष्टको प्रेमलाई सम्झेर एकजनाले उसले क्षमा नदिने आफूले क्षमा दिने जीवन हुनुपर्छ। त्यो चाहिँ महिमाको जीवन हो। आमेन। हामी यहाँ आएर मात्रै, त्यो लिडरहरू पनि यहाँ आएर मात्रै, अब यहाँ यो मण्डली त अब त भरिसक्नु भने, यो मण्डलीमा त अब प्रचारकहरू निस्किसक्नु भने, यो मण्डलीमा त त्यो सङ्गीतकर्ताहरू निस्किसक्नु पर्ने, प्रेरितहरू निस्किसक्नु पर्ने, आगमवक्ताहरू निस्किसक्नु पर्ने, शिक्षकहरू निस्किसक्नु पर्ने, पास्टरहरू निस्किसक्नु पर्ने, खोइ त अहिलेसम्म 10 वर्ष भइसक्यो, त्यहाँको त्यहीँ छ। किन? परमेश्वरको महिमाको वास्ता नगरेको कारणले गर्दा, परमेश्वरको उपस्थितिको वास्ता नगरेको कारणले गर्दा। के हामीलाई यो भन्दै गर्दा के हामीलाई त लाज लाग्नुपर्ने हो। अझै पनि हामी यसै उभिन सकेको छ त हामी साह्रै हामीलाई लाग्छ कि हामीले अझै पनि लाज लागेको छैनौँ। यहाँ बस्दै गर्दा नि हरेक कुरोको लेखा दिनुपर्छ। तपाईँ लिडर भन्ने आदर गर्नुहुन्छ, प्रभुलाई धन्यवाद, तपाईँले आदर गर्नुहुन्छ। तर म तपाईँलाई भन्छु, लिडरलाई भन्दा नि परमेश्वरको वचनलाई आदर गर्नुहोस्। तपाईँले गर्ने लिडरलाई गर्ने आदर तपाईँले प्रार्थना गरे पनि पुग्छ लिडरको लागि। आमेन। जीवित परमेश्वरको उपस्थितिमा साँच्चै नै खेलाजी जीवन नजिउनुहोस्। यीशुले भनेको छ, मलाई पछ्याउने सेवकहरू दुःख कष्टमै भएर महिमाको जीवन जिउन सुरु गर्छ। ख्रीष्टको निम्ति दुःख भोग्नु त्यो महिमाको जीवन हो है। ख्रीष्टको महिमाको निम्ति सेवकाई गर्दाखेरि अपमानित हुनु ख्रीष्टको महिमाको निम्ति हो। हालेलुया। त्यो महिमा हामीभित्र अब बिस्तारै काम गर्दै जान्छ। ख्रीष्टलाई सम्झिनु न, ख्रीष्ट निर्दोष थियो, तर तपाईँ मेरो पापको निम्ति उहाँ के हुनुभयो हेर्नुहोस् त। उहाँ मारिनु मात्रै भएको होइन प्रियहरू, उहाँलाई थुकिनु भयो, कुटिनु, अपहेलना गर्नुभयो उहाँ मानिसको बिचमा। आज हामी एकजनाको बिचमा केही भनिदियो त यहाँ मण्डलीमा बुरुक बुरुक उफ्रेर अर्को हप्तादेखि यहाँ मण्डली आउनुहोस् पर्छ। तपाईँ र मैले यीशुलाई स्थान दिन सकेको छैन त्यस्तो जीवन। यदि हामीले त्यो उहाँले हिँड्ने बाटो हिँड्यो भने, यीशुले हिँडेको बाटो हिँड्यो भने हामी येशूसँगै हुनेछौँ, त्यो डेस्टिनेसनमा पुग्नेछौँ। आमेन, आमेन। अनि यो अन्तिम समयमा यहाँ यस्तो भनेको छ, अनि कसैले मेरो सेवा गर्छ भने मेरो पिताले त्यसको कदर गर्नुहुनेछ। पिताले पनि त्यसको कदर गर्नुहुनेछ। पिताले कदर गर्ने जीवन के हो? ख्रीष्ट येशूले जहिले पनि आफ्नो पिताको इच्छा अनुसारको जीवन जियो, किनभने त्यो महिमाको जीवन चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई दिँदै थियो। अब हे प्राण व्याकुल भएको, अनि अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ, अब म के भनौँ यो बारेमा यीशुले भन्दैछ, सवाल गर्दैछ, हे पिता मलाई यस घडीमा बचाउनुहोस्। होइन भनेको छ। के म प्रभुलाई भनौँ, परमेश्वरलाई भनौँ कि अब म यो क्रुसमा झुनिन चाहन्न भन्दा यीशुले चाहिँ अब पितालाई भनौँ भने यो कुरा भन्दैछ। ती मानिसहरू जसले चाहिँ सवाल गर्दै, जसले चाहिँ आज यी कुराको बारेमा चाहिँ जान्न चाहेको छ, आज हामीले जान्न जरुरी छ मेरो प्रियहरू। होइन, यसै कारणले नै म यस घडीमा आइपुगेको छु। आज जुन उद्देश्यले मलाई हिँडाउँदैछ, मलाई ल्याउँदैछ, अब म त्यो प्रतिफल दिने घडीमा आइपुगेको छु। म किन नाइ भन्ने, म किन इन्कार गर्ने? आज हामी इन्कार गर्छौँ, म क्षमा दिन सक्दैनौँ, म अँगाल्न सक्दैन, म सहन सक्दैन, मलाई रिस उठ्छ, म नि शरीरमा छु। हाम्रो मानिसको एक्सक्युज के छ? म पनि शरीरमा छु त, म नि संसारमा छु त, के को म सहनु पर्छ त, प्रभु जान्नुहुन्छ, बरु नर्क गए नि ठिकै छ भनिदिन्छ त। अहिले विश्वास त्यस्तो आँटी भइसकेको छ। साँच्चै भनेको यो कुरा तपाईँलाई उस लाग्छ, बरु म क्षमै दिनँ, म पनि नर्कै जाउँला, ऊ पनि नर्कै जाउँला भनिदिन्छ। खै त त्यस्तो खालको मूर्खता कुरा गर्नु भनेको नि परमेश्वरलाई अपमान गर्नु हो, प्रभु येशूले दिनुभएको उद्धारको जीवनलाई अपमान गर्नु हो। त्यसैले मेरो प्रियहरू, हामीले यो कुरामा ख्याल गर्नुपर्छ। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। अब तपाईँको नाउँको महिमा गर्नुहोस् भन्दै गर्दाखेरि यीशुलाई जब छटपटाउँदै थियो, यीशुलाई यति साह्रो पिट्दै थियो, उसलाई सहने शक्ति कसले दियो? कसले दियो प्रियहरू? तपाईँहरू खै अब गल्ती भए पनि त भन्छु नि त, अलिकति खै त तपाईँहरू त खै जीवित परमेश्वरको सन्तान हो कि होइन तपाईँहरू?
हो भएपछि बोल्नुपर्छ नि, परमेश्वर त बोल्नुहुन्छ। जसरी परमेश्वरको आवाज सुन्न जाँदा त्यसरी मैले बोलेको पनि तपाईँले सुन्न, परमेश्वर परमेश्वर, त्यस्तै खालको परमेश्वरलाई हो कि होइन, मलाई बोलाएको हो कि होइन जस्तो लागिरहेको हुन्छ। हामी त बोलाउँदा बोलाउँदैछ, तर परमेश्वरलाई पनि ओहो हो कि होइन पो त, होइन बोलाउँदा बोलाउँदैछ तर अन्ततिर पनि फर्केर बोलाउँदैछ। अब अगाडि भएको मान्छे त अगाडि भएको जस्तो बोलाउनु पऱ्यो नि, तर तपाईँले म फर्केर बोलाए जस्तो कि होइन। त्यस्तो भएको कारणले गर्दा त्यहाँ काम हुन सकिरहेको हुँदैन। मैले तपाईँलाई बोलाउँदै गर्दा म फर्केर बोलायो भने तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्छ तपाईँलाई? एक प्रकारले चाहिँ तपाईँलाई पहिलो कुरा आउँछ, मलाई अपमान गरेर बोलाएको, हेप्पेको, बुझ्दै हुनुहुन्छ, हेप्पेको। तर यो परिस्थितिमा म टर्निङ गर्ने परिस्थितिमा छैन भने मैले तपाईँलाई बोलाउँदै गर्दा पनि एउटा पर्पस कारणले बोलाएको हुन्छ। आमेन। तपाईँलाई अपमान गर्नुको लागि होइन मेरो प्रियहरू। त्यसैले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको पर्पस पनि महिमाको जीवन जिउनुको निम्ति हो। हालेलुया, हालेलुया। त्यसै हामी यी कुराहरू बुझ्न जरुरी छ मेरो प्रियहरू। अनि पिताको महिमा, पिताले कसरी महिमा गर्यो? ख्रीष्ट येशूलाई क्रुसमा टाँग्दै गर्दा त्यो सहने शक्ति दिनुभयो है, बुझ्दै हुन्छ, सहने शक्ति दिनुभयो। हामीलाई अलिकति काँडा मात्रै लागोस् त, यहाँ यति साह्रो छटपट आतो भन्दै के हो त्यो इलेक्ट्रिक लगाए जस्तो हुन्छ। तर हाम्रो येशूले चाहिँ सबै कुरा उहाँले आफ्नो शरीरमा हाम्रो पापको हरेक मूल्य चुकाउनु भयो है। उहाँको शरीरलाई चाहिँ धुचा धुचा पार्नुभयो तपाईँ मेरो निम्ति। हालेलुया। त्यो बोल्दै गर्दा तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, अनि मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। आमेन। कसले बोल्दैछ यहाँ? स्वर्गबाट आवाज आउँदैछ। जुन मानिसहरूले सवाल गर्दैछ त्यो मानिसले सुन्दैछ त्यो आवाज, अनि लाग्छ कि येशूसँग चाहिँ स्वर्गदूत बोलिरहेको जस्तो लाग्छ। तर पनि तिनीहरूले त्यो समयमा येशूले भनेको छ, यो मेरो निम्ति होइन, तिमीहरूको निम्ति हो भनेको छ। हालेलुया। येशूले पछि फेरि कस्तो महिमा गर्यो? येशूलाई मरेकोबाट फेरि पनि तेस्रो दिनमा बौरी उठिकन उहाँलाई के गर्नुभयो? महिमित जीवनमा, महिमित शरीरमा उहाँलाई बौरी उठाउनु भयो। आमेन, आमेन। त्यहाँ खडा भएका भिडले यो सुनेर यो मेघा गर्जन हो, अरूहरूले भन्यो उनी स्वर्गदूत उनीसँग बोलेको। मेघा गर्जन भनेको ठुलो भयङ्कर आवाज भन्नुको अर्थ मेघा भन्नु एकदमै ठुलो भन्ने खालको आवाज, भनौँ अर्थलाई जनाउँछ मेघा गर्जन भनेको। अब आकाश गराङ गुरुङ गर्ने बित्तिकै हामी सुन्छौँ त कति ठुलो सुन्छ, तर्सिन्छौँ। त्यस्तो खालको गर्जन भन्ने खालको कुराहरू यहाँ परमेश्वरको वचनले भन्नुभएको छ। किनभने नत्र भने उनीहरूले सुन्दैन थियो होला नि त बोलिरहेको, उनीहरूले सुनेको थियो, त्यो ठुलो आवाजमा बोलेको कारणले गर्दा उनले सुनेको थियो। अनि त्यो सुन्ने मान्छे के भनेको छ? येशू चाहिँ स्वर्गदूतसँग बोलेको भन्ने कुरा। तर येशूले के भनेको छ यहाँ 30 पदमा? येशूले जवाब दिनुभयो, यो आवाज मेरो निम्ति होइन तर तिमीहरूको निम्ति हो। हेर्नुहोस् त, आज कतिपय समयहरूमा हामीले पनि यो आवाजहरूलाई सुन्न नसक्दै गर्दा, छुट्याउन नसक्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू आइपरेको छ प्रियहरू। हालेलुया। सुन्न सक्नुपर्छ। हालेलुया। सुन्न सक्दैन भनेर फेरि हालेलुया भन्ने फेरि बर्बाद भयो। त्यसैले हामीले अलिकति लिडरहरूबाट सबै गरेर आज सचेत भइरहेको छ, के कुरामा आमेन भन्ने, के कुरामा हालेलुया भन्ने कुराहरू भने चाहिँ अलिकति ख्याल गर्नुपर्छ। सक्षम व्यक्तिले चाहिँ सुन्छ भने बच्चाले भन्छ ध्यान दिएर सुन है, गल्ती बोलेको पनि हुनसक्छ। फेरि गल्ती बोल्दै गर्दा आमेन भन्यो भने त्यो कुरा तपाईँमा आउने हो नि त फेरि, बुझ्दै हुनुहुन्छ? ओके। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासकको बाहिर फालिन्छ जब चाहिँ उहाँ आउनुहुन्छ। अनि जब म पृथ्वीबाट उचालिनेछु, उचाल्छु, म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु भनेको छ। आज हामी येशूतिर खिचेको व्यक्ति हौँ, उहाँ उचालिनु भयो। आमेन, हालेलुया। हामी अलिकति हिब्रूको पुस्तकतिर जानेछौँ, 2 अध्याय, हिब्रू 2 अध्यायको 7 देखि हामी अलिकति हेर्नेछौँ। ओके, यहाँ येशू भाइहरूसँग जस्तै, येशू आफ्नो भाइहरू जस्तै बनाइनु भएको भन्ने कुरा टाइटलमा छ। यहाँ 7 देखि हेर्नेछौँ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल्ला होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। यो चाहिँ येशू ख्रीष्टको बारेमा भन्दैछ। अलि केही बेरसम्म चाहिँ स्वर्गदूतले पनि येशूको सेवा गरेको कुराहरू भनौँ न, येशू चाहिँ अनि भनौँ स्वर्गदूत भन्दाखेरि अलि मुनि बसेरै काम गरेको कुरा हामी पाउँदछौँ। किनभने येशूले तपाईँ र मेरो निम्ति हरेक दुःख कष्ट भोगिनु भएको कुरा हामी पाउँदछौँ। आमेन। केही बेरको लागि मात्र हो त्यो चाहिँ।
परमेश्वरको महिमा, परमेश्वरको समय पुरा नभइन्जेलसम्मको लागि केही बेरको लागि चाहिँ येशू स्वर्गदूतहरूभन्दा अलिकति के होचिनु भएको कुराहरू हामी पाउँदछौँ है। र हेर्नु है, तपाईँले तिनलाई महिमाको मुकुट अनि सरी महिमा र आदरको मुकुट पहिराउनु भएको छ। यहाँ बाइबल वचन लेखकले भन्दैछ, आज तपाईँले चाहिँ येशूलाई चाहिँ महिमा र आदरको मुकुट पहिराउनु भएको छ। जब चाहिँ येशू मृत्युबाट बौरी उठ्नुभयो, उहाँलाई अनि किन चाहिँ उहाँलाई आदर गर्नुभयो भने उहाँ चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्थ्यो, तपाईँ र मलाई बचाउनु हुने, उद्धार गर्दा मुक्तिदाता हुनुहुन्थ्यो। उहाँले तपाईँ मलाई किन्नु भएको थियो होइन। उहाँले त्यो मूल्य चुकाउँदै गर्दा उहाँ चाहिँ आफ्नो पितासँग नै एकचोटि के हुनुभयो, बिछुड्नु परेको थियो, किनभने त्यो पिताकै इच्छा थियो भन्ने कुरा हामी बुझ्दछौँ। आमेन, आमेन। हामीले यो कुराहरू अनि मर्कुसको पुस्तकतिर पनि हेऱ्यो भने पाउँदछौँ। हालेलुया। ओके, तपाईँले सब थोक तिनको चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नु हुँदा तिनको अधीन भएर केही अनि रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको देख्दैनौँ, तर हामी येशूलाई देख्दछौँ। अनि उहाँ अलि बेरको निम्ति स्वर्गदूतभन्दा केही तल होच्याउनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। यही हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। अनि यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूलाई मुक्तिको कर्ता येशूलाई कष्टद्वारा सिद्ध तुल्याउनु भयो। आमेन। आज हामी मानिस जातिलाई महिमामा ल्याउनुको लागि, मानिस जातिलाई चाहिँ त्यो शक्ति र सामर्थ्यको जीवन ल्याउनुको लागि चाहिँ येशूलाई सबै कुरा त्यो बाटो येशूलाई बनाउनु भयो। आमेन। त्यो सबै कुरा मूल्य चुकाउनु पर्ने चाहिँ येशूलाई बनाउनु भएको कुरा हामी पाउँदछौँ। मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसैले आज तपाईँ र म त्यो महिमाको जीवन जिउनको लागि चाहिँ त्यही येशूले भोग्नु भएको दुःख र कष्ट सायद हामी आउने दिनमा थाहा छैन यो कुराहरू। म तपाईँलाई यो कुराहरू आश्वासन दिन चाहन्न, किन येशू ख्रीष्टको प्रेरितहरू प्रायः जसो मारेको छ। मैले एउटा अध्ययनमा पाउँदै गर्दाखेरि एकजना मात्रै नेचुरल डेथ, एकजना मात्रै समय पुगेर मरेको छ, अरू सबै मारेको छ। कसैलाई चाहिँ छाला तासेर मारेको छ, कसैलाई ढुङ्गा हानेर मारेको छ, कसैलाई क्रुसमा झुन्डाएर मारेको छ, कसैलाई करौतीले रेटेर उल्टो पारेर करौतीले रेटेर मारेको छ। भने चाहिँ तपाईँ मेरो यो भौतिक जीवन चाहिँ नि क्षणिक जीवन भएको कारणले गर्दा हामी येशूको निम्ति सबै दुःख सहन सक्नुपर्छ, सबै कष्टमा हामी सहभागी हुन सक्नुपर्छ। येशूको महिमा हुन्छ भने म मान्छेबाट थुकिनु पनि तयार हुनुपर्छ, मान्छेबाट पिटिनु पनि तयार हुनुपर्छ। त्यो चाहिँ महिमाको जीवनभित्र प्रवेश गर्ने जीवन हो। आमेन, आमेन। अनि त्यस्तो भनेपछि त हामी किन क्षमा दिन सक्दैनौँ त एकअर्कालाई? हामीले त्यस्तो अरूले अरूबाट चाहिँ थुकिनु पर्यो, पिटिनु पर्यो, कालो मुसा दलेको देखेको छ तपाईँले? येशूको नाम प्रचार गर्दै गर्दाखेरि कालो मुसा दलेको देखेको छ? खै तपाईँहरू त केही नदेखेको छ, तपाईँले फोनै चलाउँदैन नि क्या हो? तपाईँ बाइबल भन्दा फोन धेरै हेर्नुहुन्छ, तपाईँले केही पनि देख्दैन नि क्या हो? अब हुने कुरालाई देख्नु पर्ने, नहुने कुरा मात्रै देखिरहेको छ कि के हो? तर मेरो प्रियहरू, म तपाईँलाई भन्न खोजेको कुराहरू चाहिँ महिमाको जीवन जिउनलाई नि सजिलो छैन। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूको प्रभुलाई भन्छ। त्यो मारिएको थुमालाई चाहिँ प्रशंसा चढाउँदै गर्दा त्यो मारिएको थुमाको कष्टहरू कति फिल गर्छौँ। गीत मात्रै गाउँछ तपाईँहरू, गीतलाई फिल गरेर गाउँदैनौँ, गीतलाई त्यो भाव त्यो बुझेर वचन जसरी हामी पढ्छौँ बुझ्दैनौँ, त्यो गहिराइमा जाँदैन, बुझ्दैनौँ। यीशुलाई यो भित्र राख्दैनौँ, यीशुको मायालाई बुझ्दैनौँ। अनि कसरी बुझ्छौँ एकअर्कालाई? कसरी बुझ्छौँ तपाईँले मैले एकअर्कालाई? यीशुको मायालाई नबुझ्ने मान्छेले एकअर्कालाई बुझ्न सक्दैनौँ मेरो प्रियहरू। किन हामी एक समान त्यतिखेर आउन सक्छ जब यीशुको मायालाई बुझ्न थाल्छ नि, त्यो लेभलको महिमाको जीवनमा आउन सुरु गर्छ। आमेन, हालेलुया। प्रेतको जीवन हेर्दै गर्दा लखर्दै छ उनीहरूलाई, तर पनि यीशुको नाउँ लिन छोडेको छैन, यीशुको काम गर्न छोडेको छैन। यीशु चाहिँ मेरो निम्ति मर्नुभयो, तर मरेन मात्रै भएन र बौरी उठ्नु भयो भनेर चाहिँ पुनरुत्थानको जीवन चाहिँ मलाई दिनुभएको छ भनेर मानिसहरूले प्रचार गर्दै गर्दा मरेको मान्छे चाहिँ उठ्छ भनेर मूर्ख मान्छे भनेर लखाटेको कति हामी भेट्छौँ मेरो प्रियहरू। आज हामी कतै न कतै हारेको जीवन जिरहेको छ मेरो प्रियहरू। स्वर्ग जाने जीवन चाहिँ अलिकति महिमाको जीवन हुनु जरुरी छ। आमेन, आमेन।
अस्ति मैले अलिकति सुरुकै टाइटलमा अलिकति भनेको छु, आज पुनरुत्थानको जीवन भनेको चाहिँ विजयको जीवन हो, त्यो महिमाको जीवन हो है। जबसम्म हामी पापदेखि मर्दैनौँ हामी विजयको जीवन अथवा महिमाको जीवन जिउन सक्दैनौँ। हामी एकअर्कालाई घोच्ने जीवन त्याग्दैनौँ, हामी महिमाको जीवनलाई चाख्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? हालेलुया। म काम गर्दैछु भने म इनाम पाउनको लागि काम गर्छु, त्यो आनन्दको जीवनमा प्रवेश गर्नको लागि काम गर्छु। प्रभुले मलाई मात्रै बोलाउनु भएको, तपाईँहरूलाई पनि बोलाउनु भएको त नि, किन तपाईँहरू चाहिँ नजिउने, म मात्रै होइन नि त। त्यसैले हरेक हामीले महिमाको जीवन जिउन नसक्नु चाहिँ पवित्र जीवन जिउन नसक्नु, क्षमा दिन नसक्नु। प्रार्थना गर्दै गर्दा म तपाईँलाई भनेको छु, जहिले पनि म प्रार्थना गर्दा म आफूलाई भन्छु, ए बगेर जान नजाऊ होइन, दायाँ बायाँ नजाऊ, अरूलाई दोष छैन प्रार्थना गर, परमेश्वरको उपस्थितिमा आऊ, त्यहाँ शुद्ध प्रार्थना हुन थाल्छ। बिचबिचमा भन्छु, ए मेरो प्रभु मलाई शुद्ध मनको प्रार्थना गर्न दिनुहोस्। दुष्टले पनि तपाईँलाई म भावना बकेपछि दुष्टले ए यो त हिँड्दो रहेछ त, यसलाई त थाहा नभएको रहेछ त बाटो भन्दै अन्धतिर पो लगेर तानेर जान्छ त नि, अनि थाहा हुन्छ त्यतिखेर। त्यसैले म चाहिँ भन्छु, म जतिखेर ए मेरो प्राण परमेश्वरको उपस्थितिमा सिद्धतासँग प्रार्थना गर, शुद्धतासँग प्रार्थना गर, अरूलाई दोषाउने प्रार्थना नगर। पवित्र प्रार्थनालाई चाहिँ विजय ल्याउँछ। आमेन। त्यसैले चाहिँ म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, पुरानो समयको महिमा चाहिँ बितेर गयो, नयाँ करारको महिमा चाहिँ यति साह्रो महिमा, जुन महिमाले चाहिँ हामी हिँड्दै गर्दा पनि निको हुनुपर्ने, महिमा बोक्ने मान्छेले मात्रै निको पार्न सक्छ। बुझ्दै हुनुहुन्छ? तपाईँहरू प्रार्थना किन सँग हुन्छ? प्रार्थना गर्दै गर्दा हाम्रो दिदीले प्रार्थनाको बारेमा बोल्दैछ, ए प्रार्थना गर्दैछ गर्दैछ, प्रभु मेरो यो हुनु पर्यो, मेरो ऋणहरू अब तिरिनु पर्यो, अब म बन्धनबाट छुटकारा हुनु पर्यो, प्रार्थना गर्दैछ त त्यो अनुसारकै जीवन जिएको छैन। अब पाप गर्दैछ, अरूको कुरा काट्दैछ, अरूले गाली गर्दैछ। कसरी तपाईँ त्यो परमेश्वरको महिमालाई कसरी देख्न सक्छु? परमेश्वरको महिमालाई देख्नु, मेराकल कामलाई देख्नु के तपाईँको जीवन चाहिँ परिवर्तन टोटली आउनु के। तपाईँ ऋणमा छ भने अब ऋण नहुने, ऋण दिने, अब भन ऋण लिने भने ऋण दिने बनाउनु चाहिँ परमेश्वरको महिमा। ऋण लिँदैछ अनि पछि परमेश्वरको महिमा होस् भन्ने होइन। ऋण लिने मान्छेले परमेश्वरलाई महिमा दिन सक्दैन। ऋण लिने चाहिँ दिनेको चाहिँ नोकर हुन्छ भने तपाईँ परमेश्वरलाई महिमा दिन सक्छ? सक्दैन। कतिखेर फोन गरेर कराइरहेको, कराएको कराइ गर्छ, कहिले दिने कहिले दिने भनिरहेको हुन्छ। प्रियहरू हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, भन्दै गर्दाखेरि अलि करा गयो होला, तर पनि म तपाईँलाई कुनै रीतिले कसैको बारेमा इन्डिभिजुअली म तपाईँलाई दोषियार भनिरहेको छैन। म प्रभुको उपस्थितिमा बोल्दैछु। यो तपाईँ र मैले भनेको चाहिँ परमेश्वरको महिमा चाहिँ फ्रिडम मान्छेले गर्छ क्या, केही छैन भनौँ न, अब म स्वतन्त्र छु, कसैले गाली गर्ला कि भनेर भन्दा नि होइन, म चाहिँ मेरो प्रभुमा स्वतन्त्र छु, म मेरो परमेश्वरलाई स्वतन्त्र रूपले महिमा गर्न सक्छु। आमेन, हालेलुया। त्यसैले चाहिँ महिमाको जीवन जिउनलाई चाहिँ पापको कुराबाट, घिनलाग्दो कुराबाट चाहिँ अलग गर्नु पर्यो। मैले पहिलादेखि कति समय भनेको धेरैजनाको चिता दुखेको छ, तर म तपाईँलाई भन्छु कि येशूले सिर्फ तपाईँको एकदम म एक्जाम्पल तपाईँलाई स्पष्ट रूपमा बुझाउन चाहन्छु। तपाईँको आज हामी हरेक चाहिँ अब छोराछोरीको भनौँ न बाउ आमा हुनुहुन्छ नि त होइन, तपाईँको छोरा अथवा छोरीले तपाईँलाई भन्दा अरूलाई माया गर्यो भने तपाईँ कति चित्त दुख्छ भन्नुहोस् त। 9 महिना अब आमाले 9 महिना तँलाई मैले कोखमा राख्नु, मैले तँलाई माया गर्नु अरूलाई, अब मैले भनौँ न अब छोरा मान्छेले कमाएर दिनु परे पनि स्याहार सुसार गर्नु पर्ने त्यो आमाले हुन्छ। प्रायः जसो रेस्पोन्सिबिलिटी चाहिँ आमालाई जान्छ, बुझ्नुभयो कि भएन? बाउले कमाएर दिनु पऱ्यो भने त्यो हेरचाह गर्नु पर्ने, स्याहार्नु पर्ने, हुर्काउनु पर्ने, बढाउनु पर्ने चाहिँ त्यो आमाकै अनि भनौँ न काँधमा जान्छ। म तपाईँलाई भन्छु त्यो छोराले चाहिँ जब तपाईँलाई भन्दा नि अरूलाई माया गर्यो भने कस्तो हुन्छ तपाईँलाई? त्यसरी नै यीशुले तपाईँ मलाई किनिसकेको, बुझ्नुभयो कि होइन? तपाईँहरू म यीशुको निम्ति मात्रै तपाईँहरू मलाई अलग गरिसकेको। यीशुले अब तिरिसकेको तपाईँहरू मेरो पापको मूल्य तिरिसकेको, तपाईँ फ्रिडम छु। अब यीशुले अब तिमीले बिगारेको काम नगर भन्नु, बुझ्दै हुनुहुन्छ? तिमीले अब मेरो महिमा रहितको काम नगर भन्नु खोजेको, बुझ्दै हुनुहुन्छ? अब सबै लिडरले यसरी करायो भने त सबै भाग्छ, तर एउटा तिमोथी भएर त तपाईँहरूले चाहिँ अलि सहन सकिरहेको छ। उहाँहरूले त एकदम नम्र स्वभावले भन्नुहुन्छ, तर म तपाईँलाई भन्छु यो प्रेम साथ भनिरहेको तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ? जसको बुवा आमाले आफ्नो छोराछोरीलाई माया गर्छन् त्यसलाई गाली पनि गर्छ, बुझ्दै हुनुहुन्छ? किनभने त्यो सही रीतिको जीवन जो सठिक तरिकाको बाटोमा चलाउँ भनेर। हामी छोराछोरी सानै हुँदाखेरि त्यसलाई पटाक पुटुक पिटेर पनि यताउता धम्काएर पनि ठुलो भएपछि डर लाग्छ, कतै गयो कि कतै बिगार्ने काम गर्यो कि होइन, डर लाग्छ नि। त्यतिखेरको अप्सन चाहिँ प्रार्थना हो, उसलाई माया गर्ने हो, मायाले उसलाई सुधार्ने हो। त्यो सत्यताको माया प्रकटीकरण गरेर बाबु समयमा आऊ ल, राति राति चाहिँ अबेला नआऊ भनेर कति वास्ता र फिक्री गरेर बोल्छ। परमेश्वरको उपस्थितिलाई देखेको छ हामीले, तर परमेश्वरलाई फेस टु फेस देख्नु चाहिँ सक्दैन भन्ने कुरा बाइबलले भन्छ।
अब हामी परमेश्वरलाई देखेर आयो भन्ने कुरा भने त हामी झुट बोलिरहेको हुन्छ होइन। मैले अघि अनि तिमोथीको पुस्तकमा भेटेको थियो। अनि पहिलो तिमोथी 6:16 पदमा हामी हेऱ्यो भने उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन, हालेलुया। त्यसैले हामीले कतिपय समयहरूमा स्वर्गदूतबाट परमेश्वरको उपस्थिति फिल गर्न सक्छौँ, हामीले डाइरेक्ट परमेश्वरलाई देख्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? हामीले पुरानो करारमा हामीले प्रस्थानको पुस्तकतिर हेऱ्यो भने मोसाले पनि त थाम्न सक्दैन थियो परमेश्वरको महिमा। अनि परमेश्वर चाहिँ चट्टानको पछाडि पछिल्लो भागबाट भएर चाहिँ मोसासँग बोलेको कुरा हामी पाउँदछौँ। मेरो प्रिय मण्डली परिवार, आमेन, आमेन। अब आज अलिकति तपाईँहरूबाट सुनौँ न, महिमाको जीवनमा भनौँ न प्रवेश गर्नको लागि के के गर्नुपर्ने रहेछ? बोल्दैन, थाहै छैन। मैले सुनेको त तपाईँ जति कराए पनि मैले सुने पो त। अब कति कहीँ एउटा भिडियोहरूमा एउटा कराउने बुढा त बुढी भए मजाले कान थुनेर पुरा उसले कराइरहेको कराइरहन्छ, अनि उसले केही सुन्दैन। अनि पछि के भयो, उसलाई फाइदै भयो, उसलाई रिस पनि उठेन। तपाईँलाई अलिकति पिरेपछि दुख्नुपर्छ के, बुझ्दै हुनुहुन्छ प्रियहरू? हामी चाहिँ अटेरी खालको हुनु हुँदैन। ओ कति साह्रो भनेको अब त त्यति भयो भनौँ न हो त्यतिकै। तर म तपाईँलाई भन्न चाहन्छु, क्षमाको जीवन जिएन भने छैन, पवित्र जीवन जिउँदैन भने छैन त्यो महिमाको जीवन। पाप गर्दैछ कसले देखेको छ, छाडा बोली नै भइहाल्यो, असली भिडियो हेरि नै भइहाल्यो, अब फोन मेरै हो, तपाईँले किनिदिएको हो र, जस्तो लुगा लगायो भने मेरै हो, मेरै पैसाले किनेको हो। महिमामा नजिउने मान्छेले त्यो भन्छ, अटेरी गर्छ। प्रभुको दुःखलाई नबुझेको मान्छेले अटेरी गर्छ। प्रभु येशूलाई नचिनेको मान्छेलाई चाहिँ मान्छेले चाहिँ अटेरी जीवन जिउँछ। आज सत्यतामै प्रभु येशूलाई चिनेको भए हामी आज कति हेर्दै गर्दा नि मान्छे हेर्दै गर्दा नि आफै यसको जीवन हेर्दै गर्दा कति शान्ति हो, अब मैले पनि अलिक चासो गर्नु पर्यो, उसले के खालको जीवन जिउँछ, उसले पनि त्यति नै पैसा कमाउँछ, उसले त सबैलाई पनि सहायता गर्छ, होइन के हो भन्ने कारण अरूलाई पनि त महसुस हुने जीवन जिउनु पर्यो नि। त्यो चाहिँ सुसमाचारी जीवन भन्छ। विश्वासी भन्छ, भनिरहेको कुरा मान्छेले सुन्छ, ए फलाना विषय यस्तो त थियो। यस्तो हुनु हुँदैन, हामीले गवाई बिगारिरहेको हुन्छ। त्यसैले आज म वचनबाट टाढा बहकिन चाहन्न। आज महिमाको जीवन जिउनुको लागि कष्टमय जीवन, अरूलाई क्षमा दिँदैन, नदेऊ भन्छ दुष्टलाई, नदेऊ तँलाई हेपेको भन्छ, प्रभुले दिइहाल, गएर अङ्कल मारिहाल, प्रार्थना गरिहाल। हालेलुया। महिमाको जीवनले दियो भन्छ, महिमाको ईश्वरले दियो भन्छ, गएर क्षमा मागिहाल। दयामाया कसले के हेर्दैछ नसोच, अङ्गाल मारेर प्रार्थना गर। मैले तपाईँलाई चित्त दुखाएँ होला, प्रभुको उपस्थितिमा म क्षमा माग्न चाहन्छु। हालेलुया। अश्लील कुरा बोल्दै थियो होला, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, मेरो यो मुख चाहिँ नि दुष्टलाई चलाउने होइन, तपाईँको महिमाको लागि चलाउने मुख बनाउनुहोस्। छोएर प्रार्थना गर्नुहोस्, ए मुख परमेश्वरको महिमा गर। हालेलुया। ए हात परमेश्वरको महिमा गर। आमेन। ए आँखा अरू अरूतिर नजाऊ, परमेश्वरको महिमालाई हेर्ने गर। परमेश्वरको महिमा हुने भिडियोलाई केही कुरा हेर्दैछ भने अहिले टेक्नोलोजीको जमाना छ, तपाईँ ठुलो ठुलो वक्ताहरूबाट पनि धेरै वचनहरू सुन्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? आमेन। मेरो परमेश्वरको प्रशंसा हुन जरुरी छ, मेरो परमेश्वरको महिमा हुन जरुरी छ। आमेन, आमेन। त्यसैले म तपाईँलाई भन्छु, प्योरनेस चाहियो क्या, प्योरनेस। अलिअलि त हुन्छ नि, के हुन्छ संसारमा छ, अलिअलि ठुङ्गा मार्दा हुँदैन, हुँदैन। अहिले मण्डलीहरू चाहिँ संसारलाई कपी गर्दैछ, हुँदैन, हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदैन। फनी फनी अब त्यो भिडियोहरूमा सिकेर हुन्छ, हाँसाउने त्यो त्यही खालको फनी फनी भिडियो त्यही नकल गरिरहन्छ। स्वर्गको नकल गर्नुपर्छ, स्वर्गमा के छ त्यो कुरा नकल गर्नुहोस्, स्वर्गको कुरालाई बुझ्ने नकल गर्नुहोस्, अनि मान्छेले बुझ्न थाल्छ। आमेन। म तपाईँलाई भन्छु, त्यस्तो कुरामा नजाउँ, प्रार्थना गरौँ त्यस्तोहरूको लागि, सबैको लागि। हामी कसैलाई दोषी होइन, तर प्रार्थना गरौँ। विश्वासीहरू चाहिँ प्रार्थनातिर, विश्वासीहरू चाहिँ परमेश्वरलाई महिमा हुने कुरातिर फोकस गर्नको लागि हामी प्रार्थना गरौँ। पहिला पहिला मसँगै थियो दोषिने आत्मा, आजभोलि मैले दोषिया भने त त्यो त मैले पो भोग्नुपर्छ त, कहाँ गयो, म बाठो भइसकेको छु नि त, त्यो दुष्ट मैले बाठो भइसकेको, म दोस्याउँदैन, म प्रार्थना गर्छु। हालेलुया। त्यो किनभने परमेश्वरको महिमा हुन त्यो दोषिने आत्मा आउँछ, दोषिहाल्छ यसलाई, कति बाठो भएको, साँच्चै भनेको। म त दोषिया त, म दोषिया त, म स्वतन्त्र भइसकेको छु।
हालेलुया। अनि दोस्रोमा दोस्याउन, के को दोस्याउने, म प्रार्थना पो गर्छु त, म त माया पो गर्छु त। हालेलुया। त्यसैले आज महिमा हुने जीवन जिउनलाई चाहिँ निर्णय चाहिन्छ, निर्णय, पाप नगर्ने निर्णय चाहिन्छ, अरूलाई चित्त नदुखाउने निर्णय चाहिन्छ, अरूको कुराकानी नकाट्ने निर्णय चाहिन्छ परमेश्वरको महिमाभित्र प्रवेश गर्नको लागि। पुरा कठोर हृदय बनाएको साँग्रो देखेपछि त अब यहाँ त कतिपय समय म तपाईँलाई भन्छु, चेतावनी दिन चाहन्छु, यो परमेश्वरको उपस्थितिमा छौँ। हामीले हेऱ्यो भने चाहिँ उपदेशकको पुस्तक 5:1 पदतिर हेऱ्यो भने चाहिँ परमेश्वरको भवनमा आउँदै गर्दाखेरि चाहिँ होसियार साथ दुष्टहरूको बलिदान होइन, परमेश्वरको महिमाको निम्ति त्यो असल बलिदान चढाउनको निम्ति जाऊ भन्ने परमेश्वरको वचन छ। तपाईँहरू यहाँ आएर पनि एकअर्कालाई जय मसीह नगरिकन ओह नजिक आयो, टोइलेट जान्छु, यहाँ नजिकतिर हिँड्छ म टोइलेट गयो भनेर गइहाल्छु। त्यस्तो होइन प्रियहरू, बुझ्दै हुनुहुन्छ? परमेश्वरको महिमा हुने जीवन त्यस्तो होइन। म तपाईँलाई एक एकले तपाईँलाई वास्ता गर्नुपर्छ, माया गर्नुपर्छ। ए फलानाले त वास्ता गर्न सक्छ नि, म त भर्खरको नयाँ पो त, पुरानो पनि ए म त पुरानो पो त, उसले पो मलाई आदर गर्नुपर्ने। परमेश्वरको महिमा हुँदैन। त्यहाँ चाहिँ पुरानो र नयाँको कुरा ग्याप गर्थ्यौँ। कस्तो छ, सन्चै हुनुहुन्छ, हालेलुया। मैले प्रार्थना गर्दै थिएँ, तपाईँ त असल हुँदै रहेछ नि। अनि मैले प्रभुलाई भनेको छु, धन्यवाद, म पनि असल हुँदैछु, हालेलुया। किनभने असल हुँदै अब असल भएपछि अरूलाई पनि असल देख्छ। त्यो चाहिँ परमेश्वरको महिमाको जीवनमा प्रवेश गर्नु हो। आमेन, आमेन। परमेश्वरको महिमा त्यतिकै आउँदैन रहेछ। परमेश्वरको महिमा चाहिँ हाम्रो अटेरीपन, हाम्रो घिनलाग्दो कुरा छोड्नुपर्ने रहेछ, निर्णय गर्नुपर्ने रहेछ। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई भन्न चाहन्छु, रिसाउँदै गर्दा एकअर्कालाई नरिसाउनुहोस्, त्यो दुष्टलाई रिसाउनुहोस् जुन दुष्टले चाहिँ तपाईँ र मलाई खराब इमेज बनाउन चाहन्छ, के बुझ्दै हुन्छ? खराब इमेजमा प्रस्तुत गर्न चाहन्छ, त्यो दुष्टलाई चाहिँ विरोध गर्नुहोस्। हामी घोषणा गर्छौँ याकूब 4:7 पद, म परमेश्वरको अधीनमा बसेर दुष्टलाई घोर विरोध गर्छु। आएपछि त आफ्नै दाजुभाइको विरोध गरेर आउँछ, आफ्नै लिडरको विरोध गरिरहन्छ, आफ्नै विश्वासीको विरोध गरिरहन्छ। अनि कहाँ हुन्छ त्यो? अब भन्न त बच्चाले त सही भनेको, तर वचन अनुसार नभएको कि, बुझ्दै हुनुहुन्छ? त्यो भएपछि कहाँ हुन्छ त? त्यसैले आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। धेरै बोल्यो होला, तपाईँको चित्त दुख्यो, तर केही छैन, सत्यतामा दुखोस्, त्यो सुधार्ने चित्त दुखोस्, तर साह्रै चित्त दुखाएर भोलि मान्छे तिमीसँग बोल्दिनँ हो नभन्नुहोस् कि, तिमीसँग नबोल्दै गर्दा केही हुँदैन, तर म चाहिँ बोल्छु है तपाईँसँग। अब तपाईँले क्षमा नदिने अर्कै कुरा, म चाहिँ क्षमा दिन्छु। हालेलुया। अब तपाईँले मलाई प्रेम नगर्नु त्यो कुरा कुनै प्रब्लम छैन, तर म त तपाईँलाई प्रेम गर्छु। आमेन। किनभने मेरो यीशु म भित्र छ, मलाई माया गर्न सिकाउने येशू म भित्र छ। आमेन। त्यो येशूको महिमा म भित्र छ। आमेन। मलाई त पहिला धेरै उस लाग्थ्यो कि, धेरै मलाई पनि साह्रै चित्त दुख्थ्यो, अरू बोल्यो भने म पहिल्यै बोल्थ्यो। अनि आजभोलि त प्रभुलाई भन्दैछु, अब म धेरै बोल्ने होइन, सुन्ने हुनुपर्छ। म बोल्दै गर्दा कति पाप गर्छु म, अब त बाटो हुँदैछु क्या म अलिअलि, बुझ्दै हुनुहुन्छ? अब त म बोल्दिनँ, सुन्छु। अनि धेरै प्यास प्यासमा चुप लाग, सुन। हालेलुया। सुन न, सुन, उसले के भन्दैछ, असल कुरा पो गर्दैछ, तिमी चाहिँ अब बाटो बोल्किने केही जान्दैन जानेको जस्तो सिकाएर हुन्छ। अनि चुप लाग, सुन। हालेलुया। Praise the God. प्रभुलाई महिमा भएको होस्। साँच्चै नै आउने दिनमा परमेश्वरको पूर्णताको महिमाको प्रकटीकरण हुनेछ, हामी जब सुधार्दै जान्छौँ। हालेलुया। हामी एकअर्कालाई सुधार्नेछौँ। आमेन। हालेलुया। एकअर्कालाई सम्झाउँदै गर्दा रिसाउने छैन, हुन्छ नि दिदी, हुन्छ नि दाजु, हुन्छ नि भाइ, त्यस्तो भन्दै जानेछौँ। आमेन। भन्दै मात्रै जाने छैनौँ, प्रार्थना पनि गर्नेछौँ। आमेन। हालेलुया। आज अलिअलि तपाईँहरूको त्यो हृदय अलिकति एक्सर्साइज भयो होला, मलाई विश्वास छ। एक्सर्साइज हुनुपर्छ, मान्छे हिँडेन भने हिँड्न जान्दैन। हालेलुया। तर म तपाईँलाई भन्छु, एक्सर्साइज गरेपछि बलियो हुँदै आउँछ। त्यसरी आज बलियो हुनुपर्छ। ओ घरिघरि त्यो चसक चसक आयो अदौ गर्ने मात्र हुँदैन, निकालेर फाल्यो भने त्यो काँटालाई हट, म त निको हुन पो बोलाएको त, जतिखेर दुख्ने टक्क निकालेर हिस्टोग्राम फाल हट्टिजा अनि चाहिँ फालिदिएपछि सकियो। दुखेको छैन, दुखेको छैन, निको भएको छ, यीशुमा निको भइसकेको छु भन्नु। आमेन। ल, प्रेज the lord. म विश्वास गर्छु आज तपाईँहरू जुन उद्देश्यले आउनुभएको छ त्यो उद्देश्य सायद अलिक बढी नै भयो होला, र म विश्वास गर्छु यो उद्देश्य तपाईँहरूको जीवन पुरा भएको छ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।